कोरोनाको त्रास विश्वभरि फैलिरहँदा नेपालमा पनि यसको संक्रमण नफैलियोस् भनेर सार्वजनिक यातायातमा समेत सतर्कता अपनाइएको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका महासचिव सरोज सिटौलाले बताएका छन्।
गाडी सरसफाइका वातावरणहरूलाई पनि हामी प्रयास गरिरहेका छौँ। सबै सङ्घ संस्थाहरूलाई हामीले कम्पनी प्रणालीलाई निर्देशन जारी गरेका छौँ। राष्ट्रिय बस पार्क, गौँगा बस पार्कमा विभिन्न कम्पनीहरूले, व्यवसायले पनि स्वयं यात्रुहरू टिकट काटिसकेपछि भित्र चढ्दाको अवस्थामा केही नापेर त्यो चेक गरेर पठाउने लगायतका विषयमा हामी महासङ्घले सर्कुलर गर्दैछौँ।
यो सार्वजनिक यातायात।
भनेको भरमा लोभमा परी परिचय नपुगेको व्यक्तिसँग टिकट खरिद नगर्नुहोला। याद राख्नु। त्यसैले महत्त्वपूर्ण सरसामान, ल्यापटप, क्यामेरा, मोबाइल।
हामी संक्रमण फैलिन नदिन सार्वजनिक यातायातहरूले कस्तो तयारी गरेका छन् जानकारी लिन पुग्यौँ। तपाईहरुले कोरोनाको बारेमा थाहा छ तपाईहरुलाई केही?
कोरोना बारेमा खासै त्यो त अब आएको छ भन्ने थाहा भयो के अरे, त्यो रोग सम्बन्धी लागेको चाहिँ अहिलेसम्म थाहा छैन।
अनि जस्तै तपाईहरुले चाहिँ हाम्रो तपाईहरुको बसमा चाहिँ त्यस्तो केही तयारी गर्नु भएको छ कोरोना नफैलियोस्, संक्रमण नफैलियोस् भनेर त्यस्तो केही तयारी गर्नु?
त्यसको लागि त अब मास्क लाउने भन्ने ऊ छ के अरे, त्यो चाहिँ भएको
अनि जस्तै हात धुनलाई सेनिटाइजर तिनीहरू केही राख्नु भएको छ?
त्यस्तो चाहिँ छैन।
गाडीमा त त्यस्तो खासै सरसफाइ भएको त देखिएन त, केले सफा गर्नुहुन्छ गाडी चाहिँ?
हामी सरफले धुन्छौँ गाडी, सरफले
हजुर, जस्तै सिटहरूमा, सिटको यो यस्तोमा चाहिँ कोरोना फैल्ने भाइरस बढी हुन्छ भने त्यसमा चाहिँ सेनिटाइजरहरू हाल्नुहुन्छ कि नै?
स्प्रे हान्छौँ।
स्प्रे हाल्नुहुन्छ? ऐन सचेतनामूलक पनि छैन कतै। यो चाहिँ तपाईँ आफ्नो गाडीमा टाँस्नुहोस् ल, यात्रुहरूलाई देखिने गरी टाँस्नुहोस् है।
ए हस्।
कोरोनाको भाइरसको बारेमा अब अहिले हाम्रो यहाँ नेपालमा त त्यति कसैलाई भएको छ भन्ने सुनिएको छैन। यहाँ अब बाहिर त धेरै नोक्सानी भयो, धेरै क्षति भयो। अब सबै सुनेको छु, बाध्यता हो हिँड्नुपर्ने पनि, के गर्ने होइन। अब गन्तव्यमा हिँडिसकेपछि गन्तव्यमा पुग्नु पनि पर्यो।
अनि यहाँ चढ्दाखेरि कोही त्यस्तो सतर्क भएको बस पार्कमा त्यस्तो केही पाउनु भयो?
अँ, पाइनँ मैले, त्यस्तो त पाइनँ मैले।
न मास्कै प्रयोग भएको पाइयो न त सेनिटाइजर नै बसमा छ। अरू सार्वजनिक यातायातहरूको अवस्था पनि उस्तै। अहिले म धनगढी जाने बसभित्र छु र बसभित्र चढिरहेका यात्रुहरूबाटै प्रतिक्रिया लिन्छु कोरोना बारेमा कतिको सचेतना रहेको पाइयो त। तपाईँले बस पार्क आउँदा र यो बसभित्र चढ्दाखेरि कोरोनाबारे कतिको सचेत भएको पाउनुभयो, या के सतर्कता अपनाएको पाउनुभयो?
त्यस्तो हामीले केही पनि सतर्कता केन्द्रहरू त्यस्तो पाएनौँ जुन नेपाल सरकारबाट हुनुपर्ने कुराहरू हो। एउटा सतर्कता हामी आउट अफ भ्याली गइरहेछौँ, नयाँ कुन हेल्प डेस्कहरू छ कोरोना भाइरस बारेमा राखिएको कुनै जानकारी छ है। त्यस्तो खासै सरकारको तौरबाट कुनै पनि त्यस्तो सेक्युरिटी चाहिँ राखे जस्तो मलाई लाग्दैन।
तपाईँ कुन ठाउँबाट आउनुभएको?
म रसियाबाट आएको।
अहिले कहाँ जाँदै हुनुहुन्छ?
अहिले म धनगढी जाँदैछु।
जस्तै बस पार्कमा आउँदाखेरि एयरपोर्टमा त पक्कै पनि तपाईँको स्वास्थ्य चेक जाँच भयो होला होइन?
हजुर, भएको थियो।
तर बस पार्कमा आउँदाखेरि चाहिँ कोरोनालाई लिएर कुनै किसिमको त्यस्तो चेक जाँच गरियो गरिएन वा केही सचेतना भयो?
नै, यो बस पार्कमा भएन केही पनि। मलाई खासै यसको बारेमा नेपालमा यति प्रभाव परेको छैन जस्तो लाग्छ होइन। म आजै भर्खर पहुँचिरहेको छु होइन। खासै केही त्यस्तो छैन, डराउनु पर्ने केही छैन त्यस्तो।
सार्वजनिक यातायातहरूमा बढी भिडभाड हुने हुनाले कोरोना संक्रमण फैलिने सम्भावना बढिरहन्छ। कोरोनाबाट त्रसित हुनुपर्ने त जरुरी देखिँदैन, तर सचेतनामा भने गम्भीर हुन जरुरी देखिन्छ। क्यामेरामा गोपाल पङ्गेनीको साथमा प्रशान्त ठाकुर, काठमाडौँ।